तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत सम्मान गर्दै नमन गर्न चाहन्छु। मैले काम
आदरणीय दर्शकवृन्दहरू, आज म धरान उपमहानगरपालिकाभित्र रहेर आज चाहिँ विशेष गरेर कार्यक्रम हर्क साम्पाङको कार्यक्रम चाहिँ विशेष गरेर हाम्रो मजदुर साथीहरूसँग नै एकबद्धता गरेर चाहिँ हाम्रो सिटी सवारी र टेम्पो व्यवसायका साथीहरूसँग हामीले चाहिँ केही कुराकानी गरिरहेको छौँ। आजको विशेष कार्यक्रम नै भएको हुनाले कार्यक्रममा स्वागत छ दाइ, नमस्कार।
नमस्कार, मेरो नाम वीरबहादुर तामाङ हो।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
वार्ड नम्बर 11, शान्ति चोक।
कति नम्बर घर दाइ? गाडी चलाएको दाइ कति वर्ष भयो?
मैले गाडी चलाएको लगभग भयो होला 24-25 वर्ष।
अनि यो पेसामा खुसी हुनुहुन्छ?
हजुर, म एकदम खुसी छु। कि
अनि आज भानुचोकको कार्यक्रममा हर्क साम्पाङले विशेष गरेर अटो सफारी टेम्पो चालकहरूलाई चाहिँ सम्मान भनेर चाहिँ उहाँहरूले कार्यक्रम राख्नुभएको छ।
हजुर,
कार्यक्रममा तपाईँको उपस्थित रहन्छ कि रहँदैन?
कार्यक्रममा मेरो उपस्थितै हुन्छ। र हजुर,
यत्रो वर्षसम्म तपाईँले यो पेसामा आइराख्दाखेरि यसले कतिको आय अर्जन गर्नुभयो दाइ?
यसले आय आर्जन भन्नाले अब त्यस्तै हो, घर व्यवहार यताउति यसो खासो खुसो टार्ने, अनि आफ्नो यसो के भनौँ अब
जस
बसिबिहालो भने यस्तो
छोराछोरी पाल्नुलाई ऋण लागेन दाइ।
ऋण लागेन।
अनि धरान उपमहानगरपालिकाभित्र अहिले हर्कमय बन्दै गएको छ, हर्क साम्पाङको जय जयकार छ।
हजुर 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 हजुर।
के छ दाइ अहिलेको अवस्थाहरू हर्क साम्पाङको?
हर्क साम्पाङज्यूको यस्तो छ, अब के भनेदेखि देशले चाहेको जुन अहिले परिस्थितिमा चाहेको खोजेको मान्छे चाहिँ उहाँै हुनुहुन्छ हर्क साम्पाङज्यू।
अब यो त धरान क्षेत्र नम्बर 1 त त्यसै पनि एमालेको गढ किल्लै गाडेको ठाउँ, अब हर्क साम्पाङज्यूले तोड्छन् त दाइ?
र हजुर हजुर, अब त्यो उहाँको त्यो यस्तो यस्तो हुन्छ, अब पहिलाको पुरानो पार्टी र अब केही गर्नु सकेन अहिलेसम्म, यो 50-60 वर्षसम्म केही गर्नु सकेन भनेदेखि अहिले उहाँ अहिले धरानको मेयर हर्क साम्पाङज्यूले त अब धेरै नै उन्नति गर्नुभएको छ, धेरै नै रोजगार दिनुभएको छ। हामी टेम्पू परिवारलाई थोरैमा भने पनि 30-40वटा टेम्पूले एउटा रोजगार पाइरहेको छ। 30-40वटा टेम्पू भनेको नै हामीले 30-40वटा घरको परिवारलाई अहिले रोजगार पाइरहेको छ।
जस्तो तपाईँले रोजगारको कुरा गर्नुभयो, श्रम संस्कृति पार्कले त्यति धानेको छ, अब फेरि आउँदै गरेको ज्येष्ठ नागरिक पार्क पनि त्यत्तिकै चम्किलो बनाउँदैछ दाइ।
हजुर
अझै त्यसले पनि त हाम्रो अटो सफारीहरू त चल्छ होला नि त, होइन?
हजुर हजुर हजुर, यो त धेरै धेरै नै अब उहाँले धेरै राम्रो छ।
राम्रो ल्याएको छ है।
जसले चाहेको, जसले रुचाएको र
हजुर,
मान्छे चाहिँ उहाँै हुनुहुन्छ हर्क साम्पाङज्यू।
अब तपाईँले त्यसो भनिराख्दा तपाईँलाई एमालेको साथीहरूले गाली गर्छ होला नि।
त्यो गाली गर्ने भन्ने कुरा त कसरी गाली गर्नु र म? त्यहाँ सही सत्य कुराहरू के कस्तो भन्ने कुराहरू त आफूले छुट्याएर गर्ने हो नि त।
जस शनिबारको दिन त्यहाँ साह्रै भिड हुन्छ भन्ने खबर आएको छ दाइ।
हजुर हजुर हजुर, शनिबारको दिन त अब त्यहाँनिर त अब चार पाङ्ग्रेहरू भित्र छिर्न पनि पाइँदैन यहाँ, मात्रै 3 पाङ्ग्रे 2 पाङ्ग्रेहरू।
हजुर, त्यो चारपाङ्ग्रेहरू छिरो भने चाहिँ धेरै जाम हुन्छ, नगर प्रहरी राखिदिए हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर
तपाईँहरूलाई के लाग्छ, फुस्रेको ठ्याक्कै अगाडिपट्टि चाहिँ तपाईँको त्यहाँ नगर प्रहरी राखिदिएर चारपाङ्ग्रेलाई छिर्नु नदिने व्यस्त गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर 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 हजुर, त्यति गरिदिनु भएको त झन् अति नै राम्रो हुन्थ्यो। हजुर
अझै त्यो बाटो बढ्नुपर्ने अवस्था छ हौ।
अब बाटो त त्यहाँ कुराको चलेको छ, तर अब त्यहाँका घरहरू पनि भड्किन्छ।
हजुर
अब तपाईँको मेयर साहबको भनाइ सुकुम्बासीलाई उसले स्थापना गरेको विस्थापित गर्दिनँ भनेको छ, अब त्यो तपाईँहरूले पनि बुझिदिनुपर्छ।
हजुर,
तर चार पाङ्ग्रेलाई छिर्नु दिएन भने तीन पाङ्ग्रेले मात्र त त्यस्तो काम गर्दैन नि।
गर्दैन, खासै
3 पाङ्ग्रे त्यति खास जाम गर्दैन, 4 पाङ्ग्रेले चाहिँ अब त्यो बाटो सानो भएको कारणले गर्दाखेरि र फेरि त्यति के भन्ने पार्किङ जग्गाहरू अहिले अलिक प्रशस्त नभएको हुनाले, कम्ती भएको हुनाले अलिकति अप्ठ्यारो हुन्छ शनिबारको दिन चाहिँ।
किनकि तिन पाङ्ग्रे त दुईवटा क्रस हुन्छ नि त, चारवटा चार पाङ्ग्रेलाई चोकतिर राखेर तिन पाङ्ग्रेलाई भित्र।
भनेपछि त्यति गरिदिए मेयर साहबले तपाईँहरू पनि खुसी हुनुहुन्थ्यो र यसको भविष्य हुन्थ्यो।
हजुर हजुर, धेरै धेरै खुसी छौँ हामीहरू।
हुन्छ दाइ, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
ल ल, हवस् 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 हवस्, हजुरलाई धन्यवाद।
हामी कार्यक्रममा जोडिराख्छौँ, फेरि पनि हामी तपाईँहरूसँग घुम्छौँ।
ल
अहिलेलाई धन्यवाद।
हवस् हवस्।
सिधै पार्टीका सवारी चालक मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रमका सञ्चालक ज्यू, देशमा आसीन हाम्रा नगर सभापति आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, देशमा आसीन अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, उपस्थित यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा समापन गर्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बाउ, दादा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत सम्मान गर्दै नमन गर्न चाहन्छु। मैले कहाँबाट सुरु गरौँ भनेर म सोचिरहेको छु। सर्वप्रथम त अहिले उद्घोष जो यहाँ कार्यक्रम सञ्चालकजी हुनुहुन्छ, उहाँले सञ्चालन गर्दा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा नेपाली काङ्ग्रेस परित्याग गरेर आउनुभएका भन्ने तपाईहरूलाई जानकारी गराउँदा मलाई लाग्यो कि तपाईहरूलाई पनि आज अचम्म लागेको होला, नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त, के देखेर आए त यस श्रम संस्कृति पार्टीमा भन्ने कुराहरू तपाईँहरूलाई पनि खुल्दुल भएको होला। त्यसो भएको हुँदा मैले सर्वप्रथम म नेपाली काङ्ग्रेस परित्याग किन गरेर आए त भन्ने कुरामै पहिलो तपाईँहरूलाई म यो पहिलो मेरो यो कुरा सुनाउनेछु। मैले धेरै लामो समयदेखि यस धरान नगरपालिकाभित्रै पञ्चायतकालमा पनि म वडा सदस्य हुँदै मैले धेरै यो नगरपालिका धरान नगरको हितको लागि, आफ्नो वडाका हितको लागि धरानलाई बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ भनेर चाहिँ धेरै लामो समयदेखि म राजनीतिमा उम्मिँदै आएको। यो राजनीतिमा आउँदै गर्दा मैले मेरो घरहरू, मेरा छोराछोरीहरूलाई पनि मैले त्याग गर्दै, उहाँहरूको पनि वास्ता नगर्दै म एक्लै धरानका यहाँ चाहिँ भविष्य, धरानलाई एउटा सुन्दर नगर बनाउनको लागि एउटा इँटाको काम गर्दै आएको थिएँ। र त्यसै क्रममा मैले यो धरान आज यो देखिराख्नु भएको छ कि यो मञ्चमा यहाँ धेरै धेरै ठुला ठुला नेताहरू, यहाँ स्कोपी गाडीहरू वरिपरि भएर धेरै ठुला ठुला भाषणहरू गर्ने नेताहरू तपाईँहरूले देखिराख्नु भएको थियो होला योभन्दा अगाडि। त्यस क्रममा यो मञ्चमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ सबै श्रम गर्ने श्रमिकहरू मात्रै देखिराख्नु भएको छ। अचम्म लागेको होला तपाईँहरूलाई, कि मलाई पनि अचम्म लागेको छ कि आज मजदुर, यहाँ हेर्नुहोस्, मजदुर, किसान, महिला, विभिन्न यहाँनिर चाहिँ व्यक्तित्वहरू उपस्थित छन्, तर केन्द्रमा बसेर ठुला ठुला भाषण गर्ने, ठुला ठुला तपाईँहरूलाई आश्वासन दिने, घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार भन्दै यही ठाउँमा भाषण गरेर तपाईँहरूलाई सुनाउने त्यो व्यक्तिहरू आज तपाईँहरूले देख्नु भएको छैन। किनकि उहाँहरूले यस्ता मिठा भाषणहरू गरेर हिजो जानुभयो। आज तपाईँहरूले डाँडा काँडामा गएर वृक्षारोपण गर्ने, पाइप पुर्ने, पानी ल्याउने श्रमदाताहरू मात्रै देख्नु भएको छ। त्यसैले यो श्रमदाताले मात्रै यो देश, श्रमले मात्रै यो देश बन्छ भन्ने कुरा यो मञ्चले आज यहाँ भनिरहेको छ, तपाईँहरूलाई बोलाइरहेको छ यो मञ्चले, आउनुहोस् श्रम गरौँ, खुन बगाएर होइन। हिजो यहाँनिर यो अस्ति भर्खरै भएको 21 गतेको जन आन्दोलनमा जेन्जीहरूको 72-73 जना जेन्जीहरू चाहिँ शहीद हुनुभयो। उहाँहरूलाई म एकछिन स्मरण गर्न चाहन्छु कि त्यसरी खुन बगाएर यो देश बन्दैन, पसिना बगाउनुपर्छ, खोलामा पसिना बगाउनुपर्छ। अब खोलामा पसिना बगाउनुपर्छ भन्दै गर्दा यहाँका पार्टीका साथीहरूले खोलामा ढुङ्गा बोकेर हुन्छ पनि भन्ने गर्दछ, तर उहाँहरूलाई थाहा छैन कि त्यो खोलाका डिलमा सुन्दर सुन्दर विचार बोकेका व्यक्तित्वहरू बसिरहेको छ, उहाँहरूले नेतृत्व खोजिरहेको छ, तर उहाँहरूलाई थाहा छैन कि खोलामा ढुङ्गा बोकेर हुन्छ भनेर। उहाँहरूलाई हामीले बचाउनको लागि हामी खोलामै जानु पर्यो। उहाँहरूका घरहरूलाई बचाउन, उहाँको बालबच्चालाई बचाउन, जाली लाउन, तटबन्धन गर्न हामी खोलामै जानु पर्यो। खोलामा हामीले यो धरान नगर चाहिँ जनताहरू चाहिँ पानीले काकाकुडी भइरहेको अवस्थामा हामीले काहीँ न काहीँबाट त पानी ल्याएर खुवाउनै पर्छ भन्ने सवालमा हाम्रा आदरणीय केन्द्रीय अध्यक्षज्यू आदरणीय हर्क साम्पाङज्यूले
खिचेको छैन।
42-43 किलोमिटर टाढाबाट धरानवासीको लागि पानी ल्याउन त हामी कोकाको खोलामै जानु पर्यो। तब अहिले उहाँहरूलाई भन्न चाहन्छु यसै मञ्चबाट कि तपाईँहरूले आज 65-70 वर्षसम्म चाहिँ राज गर्नुभयो, के ल्याउनु भयो त धरानमा भन्ने कुराहरू म यहाँबाट उहाँहरूलाई सोध्न चाहन्छु। हिजो म नेपाली काङ्ग्रेसमा हुँदै गर्दा नेपाली काङ्ग्रेसका साथीहरूले पनि ठुला ठुला भाषण गर्थे, नेताहरूले पनि ठुला ठुला भाषण गर्थे, तर भाषण सकेपछि हामी गएर घरमा पुग्थ्यौँ भाषण सुनेर। तर भाषण सुनेर हामी घरमा गएपछि हाम्रा बालबच्चाले हामीलाई रासन सोध्थ्यो, जबकि हाम्रो खाली पेटमा अन्न छैन, हाम्रो नाङ्गो ढाडमा चाहिँ वस्त्र छैन भने हामी युद्ध लड्न सक्छौँ? कदापि सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई युद्धमा हुर्माउने काम मात्रै, एकले अर्कालाई जुदाउने काम मात्रै, काङ्ग्रेसले एमालेसँग जुदाउने काम मात्रै, माओवादीले काङ्ग्रेससँग जुदाउने काम मात्रै र लडाउने काम मात्रै गरिरह्यो। तर तपाईँ हाम्रो नाङलाई उहाँ नाङ्गो नाङलाई पनि देख्नु सक्नु भएन, खाली पेट पनि देख्नु सक्नु भएन। हामी बिमारी भएर एउटा हस्पिटलको बेड पनि नपाएर भुइँमा लडिरहेको अवस्थामा त्यो देख्नु सक्नु भएन। त्यसै कारणले आज श्रम संस्कृति पार्टी जुन आज चाहिँ भर्खरै यहाँनिर 2-3 महिना भयो कि श्रम संस्कृति पार्टी एउटा हाम्रो आदरणीय मेयर हर्क साम्पाङ राईज्यूले खोल्नुभयो, त्यो पार्टीले मात्रै अब तपाईँ हाम्रो सम्पूर्ण कथा व्यथालाई चाहिँ जे छ हाम्रो कथा व्यथा त्यसलाई चाहिँ उहाँले मात्रै साकार पार्नुहुन्छ र त्यो हामीलाई उहाँले मात्रै दिन सक्नुहुन्छ यो देशलाई, यो माटोलाई भन्ने मलाई लाग्यो। त्यसै भएको हुनाले मैले काङ्ग्रेस परित्याग गरेर म यो श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु। हिजो विभिन्न विभिन्न यहाँनिर चाहिँ पार्टीका साथीहरूले बातका कुराहरू गर्दै मैले त्यतिखेरदेखि पञ्चायतकालदेखि बातका कुराहरू गर्दै, पञ्चायतकालमा पनि लुकी लुकी गरिन्थ्यो बातका कुराहरू, साम्यवादका कुराहरू, अनि यस्ता कुराहरूलाई, माओवादका कुराहरू, यो कुराहरूलाई हामीले सुन्दै आयौँ। तर म अहिलेसम्म यो बातका कुरा पछाडि लाग्दै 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 गएर बात त होइन, मेरो जीवन र मेरो पछाडि भएका छोराछोरी नाता नातिनको जीवन चाहिँ बर्बाद गरिरहेको रहेछु जस्तो मलाई लाग्यो। त्यो भएको हुनाले अब मैले कुन बात खोज्ने त भन्दै म 3 वर्ष अगाडिदेखि मेयर साहबको यो महाश्रमदानको अभियानमा लागि परेर हिँडिरहेँ। तर म त्यतिखेरै मैले नेपाली काङ्ग्रेस 3 वर्ष अगाडि नै मैले परित्याग गरिसकेको थिएँ। तर म हिँड्दै गएँ, हिँड्दै गरेँ, मेयर साहबलाई मैले निहाल्दै गरेँ, उहाँका कुराहरूलाई निहाल्दै गरेँ, माटोका कुराहरू, देशका कुराहरू, देशका सीमा रक्षाका कुराहरू, तपाईँ हामीलाई दिने सेवा सुविधाका कुराहरू, यो कुराहरू उहाँले जब उठाइरहनु भयो, तब मलाई लाग्यो कि अब मैले यो देशमा, यो धरानमा एउटा यस्तो व्यक्ति पाएँ कि अब मेरो मनसँग उहाँको मन र मेरो विचारसँग उहाँको विचार मिल्ने रहेछ। अब यो दुईटा विचार मिलेर एउटा महान एउटा विचार बन्छ। त्यो विचारले मात्रै अब धरानको भविष्य पनि, धरानवासीका भविष्य पनि र यो देशकै भविष्यहरू अब सुदृढ हुन्छ र सुशासन आउँछ, समृद्धि आउँछ। जहाँ सुशासन आउँछ त्यहाँ भ्रष्टाचार मुक्त देश हुन्छ। त्यही कारणले भ्रष्टाचारका कुराहरू गर्दै गर्दा पक्कै अब चाहिँ यहाँ सुशासन यो देशमा आउँछ भन्ने मलाई लाग्यो र मैले नेपाली काङ्ग्रेस परित्याग गरेर आज तपाईँहरूको सामुने मैले यो कुरा राख्ने मौका पाएँ।
अब यो कुरा गर्दै जाँदा धेरै यो माटोको कुराहरू आइरहेको छ, देशको कुराहरू आइरहेको छ। देश कहाँ हो त, के हो त देश? म तपाईँहरूको यहाँ अहिले उपस्थित भइराख्नु भएको छ, तपाईँहरूको हृदयमा, तपाईँहरूको आँखामा, तपाईँको दिमागमा सबै तपाईँहरूलाई मैले यो देश देखिरहेको छु। देश भूगोल होइन, देश एउटा जमिन होइन, देश एउटा माटो होइन। देश, यो देशभित्र बस्ने जात, जाति, भाषा, धर्म, लिङ्ग सम्पूर्णको उत्थान हुनुपर्छ, त्यो चाहिँ देश हो। तपाईँहरू हो देश। त्यही कारण तपाईँहरू पहिला बन्नुपर्छ, तपाईँहरू बनिसके मात्रै यो देश बन्छ। त्यही कारण देश भनेको भूगोल होइन, तपाईँ हामी हो। त्यसकारण तपाईँ हाम्रो हर कुरामा, शिक्षामा, स्वास्थ्यमा, सब कुरामा तपाईँ हाम्रो पहुँच पुग्नुपर्छ। हामी एउटा सिटामल खानु नपाएर हाम्रा छोराछोरी मर्नु हुँदैन, तपाईँको बाबाहरू मर्नु हुँदैन, मेरो बाबाहरू मर्नु हुँदैन। यहाँ स्वास्थ्य शिक्षा राम्रो पाउनुपर्छ भन्ने हिसाबले हामी यो संस्कृति पार्टीले यो कुरालाई उठाइरहेको हुँदा मैले आज नेपाली काङ्ग्रेस परित्याग गरेर फेरि यो संस्कृति पार्टीमा म आएको हो।
अब यहाँ त त्यो अन्ध भाइ राम्रो बोल्छ, अहिले मादर कुत्ता म यसलाई त मिलाएर
र माटो, तपाईँ हामी माटोमै जन्मिन्छौँ र माटोमै मर्छौँ, माटोमै मर्छौँ। तर तपाईँ हाम्रो अन्तिम संस्कार, दाह संस्कार गर्दै गर्दा, हामीलाई जङ्गल लाँदै गर्दा एउटा मृत शरीरले पनि माटो मागिरहेको छ।
मैले झाँटेको उसलाई
तपाईँ हामी मलामी जान्छौँ,
होइन ल, उसको त डराउँछ।
मलामी गएपछि हामी शोक सम्पत्ति शोकमा परेका साथी परिवारलाई हामी उहाँहरूलाई सान्त्वना दिन्छौँ र ल साथी हो, अब सबैजना आउँ, मट्टी दिउँ भन्छौँ कि भन्दैन हामी?
यो बोलिसकेपछि अर्कोले बोलेको खिचिदिनु ल।
भने लासले, हाम्रो लासले त मट्टी मागिरहेको छ भने अब हामी जिउँदो भएको व्यक्तिहरूले हाम्रो यो मट्टीको लागि, माटोको लागि उठ्ने कि नउठ्ने हो? त्यसो हो भने अब हामीले माटोलाई चिन्नुपर्छ, यो अञ्जुलीभित्रको माटोलाई चिन्नुपर्छ र परिवर्तन हामी चाहेको हो भने हामीले अब मतलाई परिवर्तन गर्नुपर्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, अब आउने चुनावमा तपाईँहरूले पक्कै पनि आफ्नो मत परिवर्तन गरेर यो संस्कृति पार्टीको अञ्जुलीभरिको माटोलाई मत दिएर पक्कै पनि हाम्रा लागि कानुन बनाउने ठाउँमा, यो देशको कानुन बनाउने ठाउँमा हाम्रा आदरणीय श्रमपिता केन्द्रीय अध्यक्ष उहाँलाई त्यहाँसम्म पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ।
पहिले त्यसलाई यो सकेर अर्को पनि खिचिदिनु अरे ल।
लिडर भनेको कस्तो हुनुपर्छ? उहाँ जस्तो हुनुपर्छ, हाम्रो अध्यक्ष जस्तो। जो निडर हुन्छ, डराउँदैन, जो निडर हुन्छ त्यो मात्रै लिडर हुन्छ। त्यही कारण आज हामीले धरानले एउटा लिडर पाएको छौँ, आज त्यस्तो लिडरलाई हामीले गुमाउनु हुँदैन, त्यहाँ पुर्याउनु पर्छ भन्दै मेरो दुई शब्दलाई यहीँ बिट मार्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय।